बुलबुल कम्युनिकेसन प्रस्तुत गर्दछ श्रव्य पुस्तक चोभार ब्लुज।
मनका कुराहरू
बिक्रम भक्त जोशीको निकथा संग्रह चोभार ब्लुज सुनौ अच्युत घिमिरेको आवाजमा।
झन् झन् लुकाए बढ्छ मनका पीडाहरू।
निकथाको शीर्षक।
पर्खाल।
भन मनका कुरा
खरखर खरखर आवाज सुनिन थाल्छ। साँझको 5 बजेको हुनुपर्छ। यति नै खेर हरेक दिन यही आवाजसँगै उसको शिथिल यात्रा सुरु हुन्छ। कुनै अकुशल कालीगढले हतारमा ठोकठाक गरी बनाए चाहिँ देखिने काठको ठेला ठेल्दै ऊ हिँड्छ। ठेला जुन उसको हिँडाइको सहारा हो। लाग्छ कि तिनका चार पाङ्ग्रा उसका लत्रिएका दुवै खुट्टाका प्रतिस्थापन हुन्। ठेलाको काठे फ्रेम लुलो शरीरको आड भरोसा हो, जसको भरमा ऊ सिधा उभिन्छ अनि हिँडाइलाई गति दिन्छ। त्यो हिँडाइ के हिँडाइ भन्नु, झन्डै झन्डै घिस्राई देब्रे खुट्टा अघि सार्यो, ठेलालाई घचेट्यो अनि टेढो परेको दाहिने खुट्टो अघि सार्यो। टेक्न पाएको छैन, जिउ स्वाट्टै लच्किन्थ्यो। लच्केर बाङ्गो परेको जिउले बल लगाएर ठेलालाई घचेट्यो अनि फेरि उही प्रक्रिया पुनरावृत्त गर्यो। ब्याट्रीले चलेको मेसिन सरी एउटै तालमा एउटै लयमा यात्रा चल्दथ्यो, सुस्त सुस्त। अरूले 10 पाइला चालिसक्दा ऊ दोस्रो पाइला चाल्दै हुन्थ्यो। कुनै अफसोस देखिन्न मुहारमा। कसैले अनुहार हेऱ्यो कि हाँसिहाल्छ ऊ, खरायोका जस्ता लामा लामा दाँत छ्याङ्ग देखाउँदै, मुख थोरै बाङ्गो पार्दै। तिम्रो नाम के हो भनेर कसैले सोधे मुख बङ्ग्याउँदै भन्छ, इयन। मिलन हो उसको नाउँ। उसले भनेको पनि त्यही हो, तर सुन्नेले इयन सुन्छन्, सुनिन्छ नै त्यस्तै। नाम जेसुकै होस्, तर सबै उसलाई बाङ्गे भनेर चिन्छन्। ऊ बाङ्गिँदै जो हिँड्छ। ऊ जन्मिँदा मासुको थुप्रो जस्तो थियो रे, लल्याक लुलुक। अनौठो सन्तान काखमा लिएर उसकी आमा खुब रोएकी थिइन्। बाउ चाहिँ मासुको थुप्रोमा छोरोको अनुहारको बान्की खोज्दै पक्कानिएका थिए। भगवानले सन्तान त दिए, तर कस्तो? बाउ भाग्यलाई सराप्थे। आमा भने मातृमोहले ओतप्रोत भई आफ्नो छोराको बान्की नपरेको अनुहार हेरेर त्यसै त्यसै पग्लिन्थिन्। बिचरा, यस्तो बन्नुमा यसको के दोष? दुवै मिलेर साह्रै दुःखजिलो गरेर फरक क्षमताका छोरोलाई हुर्काए। वैद्य, डाक्टर, झारफुक के मात्र गरेनन्। अनौठा अनौठा तेलका मालिस, अनौठा अनौठा थेरापी। सानो किराना पसलको आम्दानीले कति भ्याउनु? गाउँतिरको जग्गा जमिन पनि बेचे। बाउ हुनुको कर्तव्य अनि आमा हुनुको धर्म निर्वाह गरे। छोरालाई कर्म दिए।
उर्लेर आउँदा जब मनमा ती भावहरू उर्ले
वर्षौंसम्म यिनीहरूले आफ्नो छोरोको स्थितिलाई डाक्टरहरूले दिएको नाम ठिक तरिकाले उच्चारणसम्म पनि गर्न जानेनन्। खै के जाति हो, अटे पर्या भन्छन् कि के पो भन्छन्? पढ्या लेखा छैनौँ, के बुझ्नु? भगवानले ठगे यतिसम्म बुझ्छौँ। कसैले आफ्ना छोराबारे सोधे बाउले दिने जवाफ यस्तै हो, बाङ्गेको रोग, अटिस्टिक स्पेक्ट्रम डिसअर्डर, छोटकरीमा ASD, चलनचल्तीको नाउँ अटिजम। उसको बाबुआमाले बुझेको अटेपर्या। हुन पनि अटपटे नै छन् उनीहरूका अटेपर्या छोरो। अस्पष्ट बोली, एकोहोरो, एकल काँटे, त्यसमाथि अविकसित दिमागी हालतले निम्त्याएको सेरेब्रल पल्सीले उसका हातखुट्टा लुला परेका थिए, जसले उसलाई बाङ्गिँदै हिँड्न बाध्य बनाएको थियो। कमैलाई मात्र दुवै रोग साथै हुन्छ। विडम्बना उसलाई भइदियो, तर जस्तो सुकै किन नहोस्, सन्तान आफ्नो हो, आफ्नो रगत। मायामा रत्तीभर कमी आउन दिएका थिएनन् दुवैले। भैँसेपाटी आवास क्षेत्रको मगर गाउँ नजिकैको खुल्ला ठाउँ। साँझपख यो ठाउँबाट पश्चिमतिर फर्केर हेर्दा देखिने दृश्य कुनै चित्रकारले क्यानभासमा कोरेको चित्रभन्दा भिन्न देखिन्न। चम्पादेवी डाँडाको बगलमा भस्मासुर डाँडा, त्यसको पछाडि छेलिएर रहेको बाणासुर डाँडा, यी दुईको दाहिनेतिर भालेश्वर मन्दिर रहेको डाँडा, केबल कारको माथिल्लो स्टेसनको देब्रेतिर डाँडाको टुप्पोमा भालेश्वर मन्दिर हुँदो।
साँझ झमक्कै परेपछि झिलिमिली बत्ती बल्दा भने टड्कारै खुट्याउन सकिन्छ मन्दिर र त्यसको मुनि बनेको चन्द्रागिरी हिल रिसोर्ट, त्यसभन्दा मुनि चोभार, त्यसको दाहिनेपट्टि दहचोकको डाँडा। यी दुई डाँडाहरू बीचको पृष्ठभूमिमा बाणभन्ज्याङको मास्तिर रक्तिम रङ्गले पोतिएको पश्चिमी क्षितिजमा सूर्यास्त हुने गर्छ। जब सूर्य अस्त हुने तर्खरमा पश्चिम दिशातर्फ सुस्त सुस्त ओह्रालो लाग्छ। पश्चिमतिरैबाट खरखर आवाजसँग यस कथाका नायक खरायोका जस्ता लामा लामा दाँत देखिने गरी फिस्सा हाँस्दै सुस्त सुस्त चाल चल्दै आइपुग्छ। कुनै अकुशल कालीगढले हतारमा ठोकठाक गरी बनाए चाहिँ देखिने काठको ठेला ठेल्दै। समय पक्कै 5 बज्न लागेको हुनुपर्छ। आवास क्षेत्रको पश्चिमी छेउमा एक तले दुई चारवटा घरहरू छन्। वरिपरिका अत्याधुनिक भवनका माझ यी घर बकुल्लाका बीच काग टुसुक्क बसे जस्ता देखिन्थे। तिनैमध्ये एउटा घर बाङ्गेको हो। यहीँबाट सुरु हुन्छ बाङ्गेको साँझ पखको फन्के यात्रा। आवास क्षेत्रको सडकै सडक खरखर पार्दै एक फन्को मारेर घर फर्किने उसको समय सारणीमा आजभोलि भने परिवर्तन आएको छ। भन्ने नै हो भने केही दिन भयो बाङ्गेको चालमा मदमस्ती छाएको छ। गति पनि तेज छ। छिनछिनमा बिनसित्ती हाँस्छ आफैसित अनि छेउको क्याफे रेस्टुरेन्टको पर्खालको आडमा ढेपिन पुग्छ। झ्याङमा थोरै आफू छेलिन्छ, होचो परेको पर्खाल पारी केही निहाल्छ र घन्टौँ त्यतै मूर्तिवत उभिन्छ।
प प ग प ग रे ग रे सा रे सा नि प नि सा रे ग प ग रे सा ग प ग रे सा रे सा नि प नि सा रे ग।
के मगाउँ? मेनु खेलाउँदै रजनीले सोधी। मलाई cappuccino and one Hawaiian pizza. मलाई त भोक लाग्छ। You choose one for yourself. मोबाइलबाट आँखै नहटाइकन सिमुले जवाफ फर्काई। रजनीले आफ्नो लागि एउटा मिल्क टी र क्लब स्यान्डविच मगाई। या कति मोबाइल चलाएर भने? रजनी झर्की। पख न, एउटा मेसेज पठाउँछु कि। कसलाई? असीमलाई हो? रजनी खिलखिलिएर हाँसी। छ्या, कोही नपाएर त्यो झारपातलाई जेपिटी। तेरो डाई हार्ट फ्यान हो नि त। भा भइ भो, त्यो त जसको नि डाई हार्ट फ्यान हो। केटी भनेपछि हुरुक्कै हुनेको कुरै नगर। He is a pervert. Mobile टेबलमा राखेर सिमुले भने। त्यति साह्रो नि नभन्न, ह्यान्ची छ नि केटो। अस्ति तेरो लागि बर्थडे गिफ्ट के दिउँ भनेर मलाई सोध्दै थियो। Come on, gimme a break. त्यसको गिफ्ट लिन्छु पनि होला नि मैले। How dare he. लिने नि, मलाई दिया भए त how sweet भनेर राख्थेँ। तैँ राख्न त। How I wish. ब्याकग्राउन्डमा ब्रुनो मार्सको गाना that's what I like बज्न थाल्यो। रजनी गानाको तालमा मुन्टो हलाउन थाली। अचानक उनको आँखा क्याफेको पर्खालमा पर्यो। कोही पर्खाल पारी उभिएर यतै एकोहोरो हेर्दै थियो।
बुलबुल कम्युनिकेसन च्यानलमा तपाई सुन्दै हुनुहुन्छ बिक्रम भक्त जोशीको पुस्तक चोभार ब्लुजको वाचन।
ओ हेर्न, त्यहाँ को पो उभिरहेछ, स्टेयर दिइरहेछ भने। How rude. खै कहाँ? ऊ उता उता हेर्न, उता नक्कली। ए हो त, को रहेछ अघि? कोही भिखारी पो हो कि? एक्सक्युज मी, रजनीले वेटरलाई इसारा गर्दै बोलाई र पर्खाल पारी औँडाई। हेर्नुहोस् न, को हो त्यो? That fellow is disturbing us. केही छिनमा क्याफेका गार्डले गेट बाहिर हप्की दप्की गरेको सुनियो। एकछिनपछि खरखर आवाज निकाल्दै कोही एकजना काठको ठेला ठेल्दै पश्चिमतिर लाग्यो। सरी म्याम, यतैको लोकल हो, डिसेबल्ड, यतै घुमिबस्छ, हार्मलेस छ, केही गर्दैन। How scary. आँखा पर्लक्क पारेर रजनीले स्वाङ पारी। ह्या, ओभर रियाक्ट नगर न, कति न तँलाई झम्टी नै आएको जस्तो। हेरेकै नै हो, के नै गरेको छ र? खा छिटो, आज दिजु आइसिन्छ, घर छिटो पुग्नु छ। आज बाङ्गे पनि अरू दिनभन्दा छिट्टै घर पुग्यो।
भनन भनन भन मनका।
बाङ्गे लेख्न जान्दैन, जान्दो हो त लेख्थ्यो, मनको उकुस मुकुस पोख्थ्यो। शारीरिक विकास नभए पनि उमेरले जवानीको सङ्घार टेकिसकेको थियो। हेर्दा सानै देखिए पनि मनमा जवानीले काउकुती हाल्न थालिसकेको थियो। उसले जबदेखि सिमुलाई देख्यो, उसको मन अनौठो भावनाले ओतप्रोत हुन थालेको थियो। सिमुलाई उसले क्याफेको ढोकामा उभिएको देखेको थियो 3 दिन अघि। अहिलेसम्म उसले यति सुन्दर अनुहार देखेकै थिएन। ठूला ठूला आँखाको कुना कुनामा माछाको पुच्छर आकारमा सर्लक्क कोरेको गाजलले आँखाको सुन्दरता अझ बढाएको थियो। जब सिमुको कुमकुमसम्म झरेको हल्का खैरो कपाल हावाको मन्द मन्द झोकाले फिरफिर हल्लाउँथ्यो, यस्तो लाग्थ्यो मानौ पहाडको टुप्पोबाट झरेको झरना हावामा बत्तिँदैछ।
उनको शरीरबाट निस्कने मगमगाउँदो सुवासले हजारौं फूलहरूको आभास दिलाउँथ्यो। अनि त्यसपछिका हरेक रात उसलाई सपनीमा सिमुले पछ्याउन थालेकी थिए। सिमु परी बनेर उड्दै उड्दै आउँथे। राजहंसको जस्तै सेता फराकिला फखेटा फिचाएर उसको घरको आँगनमा उत्रन्थे। उसको आँगन कुनै दरबारको पटाङ्गिनीमा बदलिन्थ्यो। ऊ आफूलाई कुनै देशको राजकुमारको रूपमा पाउँथ्यो। कमक्क फुलेर राजकीय ठाँटसित सिंहासनमा पसारिएको हुन्थ्यो। परीले उसलाई आफ्नो न्यानो अङ्गालोमा बेर्थे। अलौकिक आनन्दमा रम्दा रम्दै ऊ आधा उदीमै निद्राबाट बिउजिन्थ्यो अनि आफ्नो अङ्गालोमा सोरिएको सिरकको डल्लो देखेर आफै फिस्सा हाँस्थ्यो।
भन भन मनका कुराहरू भन। ग ग ग रे ग ग रे ग ग रे ग ग सा ग ग रे ग ग नि ग ग रे ग ग प ग ग रे ग ग रे ग ग रे ग ग रे प ब ग प ब ग प ब ग प ब रे ग ग रे प ब सा ब ब ग प ब ग नि नि प नि नि प नि नि प नि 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 प नि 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 प नि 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 ग।
तर आज क्याफेको गार्डले देखाएको रुखो व्यवहारले बाङ्गेलाई अप्ठ्यारोमा पार्यो। मन त दुखेको थियो नै, त्योभन्दा बेसी उसको झल्को नपाउने पिरलोले गाँज्यो। पहिलो पटक उसलाई आफ्नो कुँजोपनमाथि रिस उठ्यो। ठेल्दै हिँड्नुपर्ने ठेलाप्रति रिस उठ्यो। यो ठेलाले गर्दा कतै छेलिन लुक्न पनि नमिल्ने, कस्तो गाह्रो। उसले आफूलाई साह्रै असहाय महसुस गर्यो। अब बाङ्गेको फन्के घुमाई त्यही क्याफेको वरिपरि सीमित रहन थाल्यो। उसलाई थाहा थियो साँझतिर प्राय सिमु यही क्याफेमा आउने गर्छे। उसको एक झल्को पाउन ऊ बाटोभरि आँखा बिछ्याएर बस्थ्यो घन्टौँ। कहिले आउँथे कहिले आउँदिनथे। जुन दिन आउँथे उसको हर्ष अनुहारैभरि पोतिन्थ्यो। सडक पारीबाट घाँटी तन्काई तन्काई गेटभित्रसम्म चियाएर हेर्थ्यो। हिम्मतै गरेर पर्खालवारी ढेपिन पुग्थ्यो। सिमुको एक झल्को पाउँदा पनि बाङ्गेको मन हरहराउँथ्यो।
भन न भन मनका कुराहरू भन न भन।
सिमुका साथीले बोलाएको सुनेरै उसको नाम सिमु भन्ने थाहा पाएको थियो। ऊ आफूले मात्र सुन्ने गरी फुसफुसाउँथ्यो, इमु। यति सोस्तरी फुसफुसाउँथ्यो कि मानौ उसको नामलाई ऊ सुमसुमाउँदैछ। उभिँदा उभिँदा थाकेर छिनमा बायाँ खुट्टामा उभिन्थ्यो, छिनमा दाहिनेमा। खुट्टा थाके पनि उसका आँखा थाक्दैनथे। अब अर्कोपल्ट कहिले पो देख्न पाउने होला, यही सोचेर आँखाहरू थाक्नै मान्दैनथे।
भन भन मनका कुराहरू भन न भन न।
दिन बित्दै गए, दिनचर्या उस्तै रहे, माहौल उही, क्याफेको पर्खाल उही, त्यो पर्खालमा ढेपिएर उभिने बाङ्गे पनि उही, पर्खाल पारीको कुनै टेबलमा क्यापुचिनोको चुस्की लिँदै गरेकी सिमु पनि उही। सम्बन्धहरू भने बदलिँदै गए। सिमुसँगै आउने साथीहरू बदलिए। आजकल हरेक पटक एउटा अग्लो खाइलाग्दो केटाले सिमुलाई साथ दिन थालेको थियो। बाङ्गेलाई त्यो पटक्कै मन परेको थिएन। सिमुसँगै त्यो केटा टाँसिएर बसेको उसलाई पटक्कै मन पर्दैन थियो। त्योभन्दा पनि दुवैले एकै कपबाट कफी खाएको, सिमुले उसको अनुहार एक टक हेरेर मुस्कुराएको, त्यो केटाले सिमुको कपाल सुमसुमाइदिएको आदि इत्यादि झनै मन पराउँदैन थियो। औडाहा हुन्थ्यो, छटपटी लाग्थ्यो। तर के नै गर्न सक्थ्यो र ऊ? सिमुका लागि उसको अस्तित्वको कुनै पनि अर्थ थिएन।
भन
एक साँझ आज पनि बाङ्गे पर्खाल पारी उभिएको थियो। अरू साँझहरू चाहिँ सुरुमै क्याफेका गार्डको नजर परिहाल्यो। धेरै दिनदेखिको बाङ्गेको व्यवहार देखेर जोकिएको गार्डले दुई जोरदार थप्पड हान्यो बाङ्गेको गालामा। बाङ्गे तिल मिलायो। राखिएका गाला सुमसुमाएर सुकसुकाउँदै सडक पारीको गाडी पार्किङ वरिपरि चक्कर काट्न थाल्यो। साँझको 6 बज्न लाग्दो। सिमु र त्यही केटा हातमा हात गाँसेर क्याफेबाट बाहिरिए। केटोले के भनेछ कुन्नी? सिमुले उसको पाखुरामा प्याट्ट हानी र मुख छोपेर हाँस्दै बाटो काट्न लागि। केटो मन्द मुस्काउँदै पछि लाग्यो। ऊ भएतिरै आउँदै गरेका ती दुईलाई बाङ्गेले एकपटक पुलुक्क हेऱ्यो। उसको मन अमिलो भयो। छातीभित्रको एउटा कुनोमा कटक्क गर्यो। गला अवरुद्ध भए चाहिँ भयो र आँसुले टिलपिलाएका आँखा लुकाउन अर्कोपट्टि फर्क्यो। देब्रेतिरको चौरमा एक हुल बुढाबुढीहरू आफ्नै तरिकाले खेलमा मस्त थिए। तिनका कल्याङ मल्याङले शान्त वातावरण छिनछिनमा बिथोलिन्थ्यो। अस्ताउन लागेको सूर्यले बाणभन्ज्याङमाथिको आकाशे भित्तामा विभिन्न रङ पोतेर मनमोहक दृश्य रचेको थियो।
कुराहरू भन भन।
त्यही बेला बाङ्गेको नजर अस्ताउँदो सूर्यको दिशाबाट बेतोडले हुइँकिँदै आएको एउटा बाइकमा पर्यो, जुन सिधै सिमुतिर सोझिएको थियो। के गर्दैछु भन्ने सोच्न उसलाई आवश्यक परेन। कुँजिएको जिउमा अचानक गजबको शक्ति सञ्चार भयो। यन्त्रवत उसका लुला खुट्टाहरू चलायमान भए। निमेषभर पनि समय नगुमाई उसले आफूले आफैलाई बाइक र सिमुका बीचमा हुलिदियो।
मन का भनन भनन भन मन का कुरा।
सिमु, मलाई त आफू यसरी उड्न सक्छु जस्तो लागेकै थिएन। क्या रमाइलो हुने रहेछ अघि। सेतो पङ्ख फिजाएर तिमी उडेको देख्दा मलाई पनि तिमीसँगै कतिखेर उडु उडु जस्तो लाग्थ्यो। आज उड्न पाइयो। आऊ न त मिलन, मेरो हात समाऊ। म तिमीलाई आज बादल पारीको देशमा लैजान्छु। त्यहाँ केही कुराको पनि दुःख हुन्न। साँच्ची? त्यहाँ म सहारा बिना आफ्नै खुट्टामा उभिन सक्छु, हिँड्न सक्छु, अरू जस्तै दौडिन सक्छु। सक्छौ मिलन? आहा हो र। अनि त्यहाँ हामीबीच कुनै पर्खाल पनि हुन्न? हुन्न। पर्खाल भन्ने नै हुन्न त्यहाँ। कोही पर्खाल वारीका, कोही पर्खाल पारीका भन्ने नै हुन्न। सबै समान। समस्याको जड भन्नु नै पर्खाल हो, जुन त्यहाँ हुन्न। हो नि, पर्खाल पारीका साना, पर्खाल वारीका ठूला भन्ने कुराले न हो भेदभाव हुने। वारीको मेरो, पारीको तेरो भन्ने कुराले न हो एकअर्काबीच वैमनस्यता जगाउने। पर्खालै नभएपछि आनन्दै। मलाई त कहिले पुगौँ जस्तो लाग्यो त्यो सुन्दर ठाउँ। पुग्छौँ मिलन, अब छिट्टै नै पुग्छौँ। अनि त्यसपछि माथि माथि, झन्झन माथि उड्दै उड्दै बादलभित्र एउटा सेतो चरा सर्लक्क बस्यो। त्यति नै खेर तल धरतीमा एउटा निर्जीव शरीरमाथि साँझको घाम पर्यो। तिनका खरायोका जस्ता लामा लामा दाँतमा सुनौलो घामको प्रकाश पर्दा सुनका दाँत चाहिँ देखिए। तिनका कलेटी परेका जड ओठहरूमा मधुर मुस्कान दौडिरहेको थियो, एउटा सन्तुष्ट अनि तृप्त मुस्कान।
निकथाको शीर्षक पर्खाल।
हामीले प्रस्तुत गरेका थियौं बिक्रम भक्त जोशीको पुस्तक चोभार ब्लुजबाट। तपाईलाई मन परेको भए सेयर गरिदिनुहोला। अरू गद्य सामग्री सुन्नका लागि बुलबुल कम्युनिकेसन र श्रुति संवेग 2 च्यानल सब्स्क्राइब गर्न नबिर्सिनुहोला।
बुलबुल कम्युनिकेसन।